हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी चाहिँ आज आमा छोरी फेरि पनि हिँड्यौँ बजारतर्फ। आज छोरीलाई पनि लिएर गएको छु। आज चाहिँ हामी घुम्नु गएको। आज दिन उग्रेको छ, एकदम राम्रो छ। अरू बेलामा चाहिँ 8, 9, 10 बजी चाहिँ घाम हराउँथ्यो नि त। आज चाहिँ एकदमै राम्रो लागेको छ र हिँडिहालेको। बिहानै दिन उग्रियो भने जाने भनेर चाहिँ हामी बसिरहेको थियौँ। दिन राम्रै भएकोले गर्दा चाहिँ हामी हिँड्दैछौँ। तर त्यहाँ गएको ठाउँमा चाहिँ अब प्रायः हुस्सु लागिरहेको हुन्छ। अब त्यहाँनिर कस्तो छ दिनहरू, तपाईँहरूलाई सक्दो राम्रै हुने आशा गर्दछु होइन। तपाईँहरूलाई देखाउनुको लागि कस्तो छ, म पनि धेरै भयो नगएको, गएको छुइनँ। अहिले चाहिँ आज दिन उग्रेकोले चाहिँ हामी जाँदैछौँ। अनि नानी साथी, अर्को साथीको नानी चाहिँ गइसक्यो, बिहानै गएको उनीहरू। अनि नानीहरू चाहिँ बाल विकास थियो, अनि बाल विकासबाट उतै गाडी चढ्ने। म चाहिँ अहिले भर्खर हिँड्दैछु। अनि यता सानो छोरी र म हिँड्दैछु। अब गाडी लिएर आउनु सिट मेरो लागि नि भनेको थिएँ हो, कतिखेर पर्खिनु पर्ने हो कि पाइहाल्छ। अहिले तपाईँहरूलाई फेरि देखाउँदैछु ल। हामी साथीलाई आएर 1 घन्टा भइसक्यो पर्खिएको, तर साथी हराएको हराइ हो। यहाँ छोरी बिचरा हो, घुमेको घुमै छ, यता कि खेल्दैछ। गाडी पर्खेको यहाँ बस दोकानमा बसेको 1 घन्टा भइसक्यो, आउँदैन। छोरी खेल्दैछ यता। यता र उता। चिसो भएछ आज, घाम हुँदैन फेरि यता हो। घाम त लागिरहेको छ, यहाँ चाहिँ अलिक मधुरो हुन्छ घाम। अब कतिखेर आउने हो, कति बेर चाहिँ उभ्याउने हो थाहा छैन आज मलाई यहाँनिर। ओर्ला ओर्ला, ला लड्छ। यहाँ कुकुर देखिरहेछ मेरो छोरीले, कुकुरसँग खेल्नुलाई। हुँदैन खेल्नु, हुँदैन हुँदैन, हङ्गा गर्छ। आफू त कतिखेर हो पनि। बल्ल बल्ल गाडी रुँगेर चाहिँ आइपुगेर चाहिँ गाडी चढेर हामी हिँड्यौँ है। अनि मेरो छोरीको काट्यो, मेरो छोरीको चाहिँ कपाल काट्नु पठाएको थियो नि त, कपाल काटेर यसरी भएर आएको छ। अहिले राम्रो देखाउँछु ल ओर्लेर। हेलो गर्ने काम साथीलाई। नानी पक्रिरहेको छ हो।
त्यही त।
यहाँ खानेकुराहरू हेर्ने।
भोकले आँखा निस्केला जस्तो भइसक्यो अन्त।
हामी चाहिँ आइपुग्यौँ अब हो। हामी त अघि छोरोलाई देखेको थिएन, यता छोरो त र।
मेरो
खै त नानी? छैन त, आउनु तिम्रो देखाउँ नानीको। उता फर्क न, कस्तो देख्यो हावाले, आमा हावाले उडाएको। यहाँ चाहिँ मजाले हावा आउँछ, तपाईँलाई देखाउँदैछु ल। त्यो दोकान नयाँ बनाएको रहेछ यहाँ। घामले टल्क्यो। कस्तो छ तपाईँलाई देखाउँदैछु ल म। गीतहरू पनि बज्दै रहेछ, उग्रेको रहेछ मजाले हो। म चाहिँ यता यसलाई चाहिँ भन्छ गिद्धे छेडी, गिद्धे भ्यू पोइन्ट हो। त तपाईँलाई देखाउँदैछु यहाँ मुनिबाटै पहिला एकपल्ट। यता एन्थोनी स्कुलहरू देखिँदैछ, एन्थोनी अगस्टिन हो। माथिबाट हेरौँ अब होइन, माथि गएर है। गीत बज्दै रहेछ फेरि हो।
आमा, त्यसो चलाउँदैन।
आमा छोरा कहाँ पुगिसक्यो? आमा छोरा छोरी तिनजना। मान्छे पुरै भिड रहेछ आज। कुकुरहरू चाहिँ जहाँ पनि हुन्छ, मजा सुतिरहेको छ। हामी चाहिँ माथि आइपुग्दा त ठिक्क दिदीहरू नि आउनुभएको रहेछ। हेलो भनेर चाहिँ हामी बात मार्यौँ। ल साथी भेटेको बेलामा फोटो खिचिहाल्नु है भनेर चाहिँ हामी फोटो खिच्नु बस्यौँ। फर्स्टमै आउने बित्तिकै होइन, अलिक गफ गर्दा गर्दा फेरि बिर्सिन्छ भनेर नि फोटो खिचिहालेको। यता छोरी, दुईजना छोरी चाहिँ मस्ती गरेर सिँढी ओर्लिने उक्लिने, मेरो सानो छोरी चाहिँ एकदम मन पराउँछ नि त, अहिले भर्खर भर्खर हिँड्ने भएर चाहिँ। अनि दिदीले तान्दै लाँदै गर्दैछ हो, लडेको लडे बिचरा होइन। अब म पनि गर्छु है तिमीहरू तल आइसकेपछि भनेर चाहिँ म पनि यहाँ नानीहरूसँग एकछिन मस्ती गरिहालेँ। अब नानी सँगसँगै आफू पनि नानी हुनु पऱ्यो नि, मस्ती त गर्नु पऱ्यो, एकछिन रमाउनु पऱ्यो, इन्जोय गर्नु पऱ्यो होइन। बाहिर निस्केपछि त यस्तै हो, मजा त गर्नुपर्छ। मलाई फेरि बाहिर गएपछि एकदमै इन्जोय, खुल्ला दिल गरेर इन्जोय गर्नु मनपर्छ नि त। ल अब मुनि भइसक्यो, माथि जाउँ भनेर चाहिँ हामी माथि गयौँ होइन। माथि जाँदा चाहिँ यहाँ नातिनी पनि रहेछ घुमेर हो। एकचोटि तपाईँहरूलाई देखाइहाल्छु भनेर चाहिँ हल्का देखाउँदैछु, तर घाम चाहिँ उता गइसकेकोले चाहिँ घामको ज्योतिले गर्दा त्यस्तो राम्रो बुझेको छैन हो, यतातिर राम्रो बुझेको छैन नि त। अनि हाम्रो यो चाहिँ हो रोपवे, यो चाहिँ बनाउँदैछ, भर्खर स्टार्ट गर्दैछ। पहिल्यै बनाएको थियो, बन्द भएको थियो, फेरि अहिले बनाउँदै हुनुहुन्छ। यता घाम परेको ठाउँमा चाहिँ मजाले देखिएको छ, राम्रो, एकदमै राम्रो देखिन्छ नि त यहाँबाट दृश्यहरू चाहिँ। तर यता यो साइडमा चाहिँ घामको छायाले गर्दा राम्रो देखिएन, यता चाहिँ एकदम मजाले देखिँदैछ। अनि यो चाहिँ हाम्रो गिद्धे पहाड हो, अघि भनिसकेको छु होइन, एकदम राम्रो छ नि त। यो चाहिँ हाम्रो पहिलाको नेताहरूले चाहिँ के अरे, सरी नेता भन्न आएछ, सरी भन्न आएन ल नाम अहिले है। अनि हामी फेरि खाजा खाउँ अब एकछिन बसेर भनेर चाहिँ यहाँ खाजा खाइसक्यौँ। र छोरो म पनि मस्ती गर्छु ममा यहाँ सिँढीमा, मलाई भिडियो गरिदिनु भन्दै थियो छोरोले। अनि म चाहिँ नानीलाई पनि मस्ती गर्दैछ। अब भयो यहाँ घुमिसक्यौँ, आज तल जाउँ रोडमा, रोडपट्टि घुम्नु जाउँ भनेर चाहिँ हामी गयौँ रोडपट्टि। जाँदा चाहिँ रोडबाट देखिने यता तिनधारीहरू भन्छ, यताबाट सिलगढी पुग्छ। पुग्नु चाहिँ घाम लागेको ठाउँमा चाहिँ मजाले नै देखिँदैछ हो, छाया परेको भए चाहिँ कस्तो मधुरो देखिँदैछ नि त, राम्रो देखेको छैन। अलिक ढिलो भयो हामी जानलाई। अनि हामी तल जाउँ न ममा, ढुङ्गा भएको ठाउँमा हामी पनि भन्दैछ नि त नानीहरूले, अब हुँदैन भनेर चाहिँ हामी यहीँबाट बसेर चाहिँ फोटोहरू खिच्यौँ, यहीँ मस्ती गऱ्यौँ एकछिन होइन। नानीहरू मजाले हेर्दैछ यहाँ बसेर। अनि यहाँ चाहिँ कस्तो राम्रो देखिँदै, यहाँनिर झिलहरू छ नि त, रोहिणीको झिलहरू छ, तर घामको छाया परेर चाहिँ राम्रो बुझेन क्या, एकदम बुझेन, मजाले देखिन्छ नि त रोहिणीहरू त्यहाँदेखिको चाहिँ। अनि माथि हेर्नु के घुम्दैछ माथि भन्ने चिज थियो नि त। अनि के हो भनेर चाहिँ म पनि हेरेको त रकेट घुम्दै रहेछ हो साथीहरू। अब चाहिँ हामी घुमेर यही अलिकति भिडियो पनि बनाऊँ है हामी सबैजना भनेर चाहिँ यहाँनिर घुम्दैछौँ। नानीहरू चाहिँ कता कता पुग्छन् पुग्छन् एकैछिनमा हो। ल अब चाहिँ यति नै आजलाई, सम्पूर्णलाई बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।